नेप्से डेली अपडेटमा स्वागत छ। आज नेप्से इन्डेक्स 2641.06मा क्लोजिङ भएको छ र यो हिजोभन्दा 9.02 अङ्कले घटी भएको छ। र आज तपाईँको मार्केट टोटल टर्नओभर 3 अर्ब 67 करोड 44 लाख 19 हजार 766 रहेको छ भने टोटल ट्रेडेड सेयर 1,09,66,745 रहेको छ। र तपाईँको आज स्क्रिप लगभग 82वटा चाहिँ अपमा गएको छ भने तल चाहिँ लगभग 180वटा, 179 चाहिँ घटी भएको देखिन्छ। र टप गेनर चाहिँ सियुआरबिएल, डिएचएल, एफएमडिबिएल, युहेबा, केएमसिडिबी रहेको छ भने टप लुजर्स चाहिँ आरएसवाई टू, एएनएलबी, एलयुके, त्यसपछि आरबिबी र इसिएल रहेको छ। र आजको यसो हेर्दाखेरि चाहिँ आज चाहिँ तपाईँको लाइक यो राम्रो न्युज हो, किन भन्दाखेरि चाहिँ नेप्से घटिरहेको बेलामा तपाईँको टर्नओभर पनि घटिरहेको छ, होइन? सो यो चाहिँ एकदमै राम्रो चिज हो, होइन? सो आज चाहिँ हामी अब के नेप्से अलिक हल्का लाइक एक मिनटको कुरा गरौँ यसको बारेमा। हामी धेरै कुरा गर्दैनौँ, जस्ट सरसर्ती हेर्छौँ के हुँदैछ भनेर चाहिँ। सो यो चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको लङ डाउन ट्रेन्ड फलपछि यहाँबाट चाहिँ तपाईँको स्लाइटली माथि अप ट्रेन्ड जान कोसिस गरेको थियो यहाँबाट। सो यो चाहिँ तपाईँको बोलिन्जर ब्यान्डबाट चाहिँ तपाईँको अप्पर ब्यान्डबाट चाहिँ फेरि रेसिस्टेन्स खाएर चाहिँ तपाईँको यहाँ डबल तपाईँको टप फर्म भएर चाहिँ फेरि यसले चाहिँ तलतिर गयो र यो चाहिँ मिडल ब्यान्ड बोलिन्जर ब्यान्डलाई चाहिँ तल डाउन क्रस गरेर चाहिँ यहाँ चाहिँ तपाईँको लगभग 2641मा तपाईँको क्लोजिङ भयो आज। तर यसमा चाहिँ एउटा राम्रो र तपाईँको पक्ष के के छ भन्दाखेरि चाहिँ तपाईँको भोल्युमहरू चाहिँ अब घट्दाखेरि भोल्युम डाउन पनि भएको छ र यहाँ चाहिँ तपाईँको अलिक ठुल्ठुलो क्यान्डलहरू थियो, तर यहाँ चाहिँ बिस्तारै तपाईँको स्लो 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 यहाँबाट चाहिँ तपाईँको स्लो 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 डाउन हुँदैछ क्या क्यान्डलहरू, होइन? यो भनेको चाहिँ तपाईँको बियरिस पावर चाहिँ अलिकति कम भइरहेको छ र सेलर चाहिँ तपाईँको बिस्तारै डाउन हुँदै गएको भनेको जनाउँछ। सो अब चाहिँ मेरो लाग्छ कि यहाँतिर तपाईँको योमा स्लाइटली रिभर्सल चाहिँ आउँछ है। सो अब यो रिभर्सलले चाहिँ तपाईँको यहाँबाट रिभर्सल आएर चाहिँ फर्स्ट यो रेसिस्टेन्स टेस्ट गर्छ 2700को आसपासमा, अनि त्यसपछि फेरि एकचोटि यो रेसिस्टेन्स लगभग 2750को रेसिस्टेन्स टेस्ट गरेर यदि यो राम्रो भोल्युम गयो भने चाहिँ 2900को यात्रा फेरि बुलिस रहने चान्सेस छ, होइन? सो यो चाहिँ नेप्सेको अपडेट रहेको छ र यहाँबाट चाहिँ लगभग रिभर्सल सर्ट टर्मको लागि, होइन, अब धेरै नभए पनि एटलिस्ट 2-4%को चाहिँ नेप्से यहाँबाट चाहिँ रिभर्सल हुने चान्सेस चाहिँ तपाईँले यो इन्डेक्सबाट या भोलि र पर्सि तपाईँले बाई गर्नुभयो भने चाहिँ तपाईँले राम्रो अलिकति 2 या 3%को नेप्सेको रिटर्न चाहिँ पाउनुहुन्छ, होइन? सो तपाईँले अब यहाँतिर जस्ट यो एरिया है, यो एरिया तपाईँको यहाँदेखि यो एरियासम्म चाहिँ बिस्तारै बिस्तारै एकुमुलेट गरेर चाहिँ 2-3%को मार्जिन चाहिँ प्रफिट एटलिस्ट गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ अलिकति भन्दा पनि हल्का यहाँतिर चाहिँ किन्दाखेरि बेटर हुन्छ है, किनभने जति यो सपोर्ट को आसपास तपाईँले किन्नुभयो भने त्यति नै रिस्क कम हुन्छ, होइन? सो स्टप लस चाहिँ अलिकति टाइट राख्नु होला 1%को, होइन? सो सकेसम्म चाहिँ यतातिर 2600मा आउँछ भने चाहिँ यताबाट चाहिँ तपाईँले बाइङ स्टार्ट गर्दा हुन्छ है। स्टप लस चाहिँ अलिकति 1% मात्रै राख्नु जहाँबाट किन्नु भएको छ, होइन? सो अब हामी आजको स्क्रिप्ट चाहिँ के छ भने एकेजेसिएल एकदमै हटेस्ट स्क्रिप्टको बारेमा हामी कुरा गर्नेवाला छौँ। र एकेजेसिएलको चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले यदि हिस्ट्री हेर्ने हो भने चाहिँ तपाईँले अब 2025को हिस्ट्री हेर्नुहुन्छ भने, होइन, सो यहाँबाट चाहिँ तपाईँको डाउन स्टार्ट भयो, होइन? सो डाउन ट्रेन्ड स्टार्ट यहाँ भयो र तपाईँको 2026 अक्टोबरमा चाहिँ तपाईँको यहाँबाट डाउन ट्रेन्ड लगभग 237बाट डाउन ट्रेन्ड स्टार्ट भएर चाहिँ 180को आसपासमा यताबाट चाहिँ बिस्तारै साइडवेज गयो, होइन? यतातिर साइडवेज गएर अनि यहाँबाट चाहिँ यो चाहिँ तपाईँको यताबाट चाहिँ यो अलिक हल्का एकुमुलेसन भएको देखिन्छ, होइन? साइडवेज एकुमुलेसन भएर तपाईँको चाहिँ यहाँ बर्स्ट आउट भएको देखिन्छ। लगभग तपाईँको रिट्रेस तपाईँको लगभग 108%, होइन? तपाईँको यहाँबाट मजाले तपाईँको अप ट्रेन्डमा गएको देखिन्छ र यहाँबाट तपाईँको हल्का साइडवेज भएको देखिन्छ होइन। सो यो चाहिँ हल्का साइडवेज यतापट्टि देखिन्छ र यतापट्टि तपाईँको मेन भनेको चाहिँ यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जेनरली यता चाहिँ नर्मली चाहिँ डिस्ट्रिब्युसन फेज हुन्छ होइन, तर यहाँ डिस्ट्रिब्युसन फेज भएर चाहिँ फेरि झर्नुपर्ने थियो, तर यहाँबाट चाहिँ तपाईँको हल्का डिस्ट्रिब्युसन तपाईँको भन्दा हुनुपर्ने थियो है। जेनरली चाहिँ यताबाट डिस्ट्रिब्युसन हुन्छ, तर यहाँबाट डिस्ट्रिब्युसन हुनुभन्दा नभइकन फेरि यहाँबाट तल गएर चाहिँ हल्का तपाईँको अप ट्रेन्ड लिएर यहाँबाट चाहिँ डिस्ट्रिब्युसन चाहिँ स्टार्ट भयो है, यहाँबाट चाहिँ डिस्ट्रिब्युसन स्टार्ट भयो। र अब चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यताबाट चाहिँ रिएकुमुलेसन फेज जस्तो देखिन्छ फेरि है, यहाँबाट फेरि तपाईँको रिएकुमुलेसन फेरि भएको जस्तो देखिन्छ है। यो चाहिँ तपाईँको रिएकुमुलेसन फेज चाहिँ भएको जस्तो देखिन्छ है। सो अब यहाँ चाहिँ रिएकुमुलेसन फेज अब यहाँ तपाईँको किनभने किन मैले यो चाहिँ तपाईँको डिस्ट्रिब्युसन चाहिँ सकिएर चाहिँ फेरि रिएकुमुलेसन देखिरहेको छ भन्दाखेरि चाहिँ कारण भनेको चाहिँ तपाईँको यो चाहिँ तपाईँको अराउन्ड यहाँबाट हेर्नु त फेरि 176 मन्थदेखि यही प्राइसमा तपाईँले एक्सेप्ट गरेको जस्तो देखिन्छ कि प्राइस एक्सेप्टेन्स भएको जस्तो देखिन्छ। र तपाईँको डिस्ट्रिब्युसन भएको लाइक हुन्छ नि हुने नै थियो भने चाहिँ यहाँबाट 81 तपाईँको फेरि यहाँ 81 तलतिर जान सक्थ्यो, तर त्यो चाहिँ प्राइसले भएन। जति तपाईँको प्राइस करेक्सन चाहिँ लगभग सकिएको जस्तो देखिन्छ है। अराउन्ड 26%को चाहिँ यहाँबाट डाउनफल भएर चाहिँ यो चाहिँ अलमोस्ट तपाईँको यहाँ साइडवेज गइरहेको छ होइन। अब म चाहिँ लाइक हुन्छ नि अब सेलरले चाहिँ अब हल्का अब यहाँ चाहिँ सेल नगर्ने जस्तो देखिरहेको छ होइन, किनकि तपाईँले हेर्नुभएको छ भने यहाँबाट रिसेन्टली तपाईँले हुन त यो राम्रो नेगेटिभ सेलर भोल्युम हो है, किनकि यो ग्रिन क्यान्डल भए पनि यो तपाईँको इन्भर्टेड तपाईँको यो ह्यामर तपाईँको जस्तो देखिन्छ है, बुझ्नुभयो नि। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो हुन्छ, यो बेरिस क्यान्डल हो, तर के छ भन्दाखेरि चाहिँ यतापट्ट चाहिँ तपाईँको स्ट्रङ यहाँ फेरि बायर पनि आज तपाईँको भएको देखिन्छ। सो यहाँ चाहिँ तपाईँको सेलरलाई चाहिँ अलिक हल्का तपाईँको बायरले चाहिँ पुस गरेको देखिन्छ कि है। सो त्यो कारणले गर्दाखेरि यो एरियामा चाहिँ अब मोस्ट प्रोभाब्ली चाहिँ मेरो विचारमा चाहिँ यो चाहिँ रिएकुमुलेसन हुनसक्छ होइन। रिएकुमुलेसन भयो भने चाहिँ फेरि एकचोटि तपाईँको यहाँबाट किनेर तपाईँको यो लाइनमा तपाईँले किन्न सक्नुहुन्छ होइन, 358मा। र 358मा गएर चाहिँ सर्ट टर्म 390को चाहिँ तपाईँले यतिको 390 नै नभनौँ 370देखि 390को लगभग तपाईँको अब अलिक क्वान्टिटीमा हुनुहुन्छ भने चाहिँ तपाईँले मजाले यहाँ ट्रेड गर्न सक्नुहुन्छ। तपाईँको यहाँ 58देखि लगभग 375देखि 390को टार्गेट लिएर चाहिँ तपाईँले अहिलेसम्म चाहिँ सर्ट टर्मको लागि बुक गर्नुहुन्छ। तर यदि यो रिएकुमुलेसन यो छ नि जुन रेक्ट्याङ्गल तपाईँको बक्समा यदि यो तपाईँको 393 भनेपछि 300 लगभग 98 400कोमा भोल्युम हाई भोल्युम आयो भने चाहिँ तपाईँको फेरि एकचोटि 440सम्म चाहिँ जाने चान्सेस चाहिँ छ। तर अहिलेको लागि चाहिँ त्यहाँसम्म नपुगौँ, किनकि फर्स्ट टार्गेट चाहिँ यो हुनेवाला छ तपाईँको यो रेन्ज होइन, फर्स्ट टार्गेट हुनेछ अनि सेकेन्ड टार्गेट मात्रै यो छ होइन। तर यो पुग्नलाई चाहिँ अलमोस्ट अलिकति टाइम लाग्छ। सो अलमोस्ट 3 मन्थसम्म या 2देखि 3 मन्थसम्म यहाँ लाग्न सक्छ होइन यहाँसम्म पुग्नलाई। सो तत्काल चाहिँ अहिले विदिन 1 मन्थ चाहिँ सर्ट टार्गेट चाहिँ 390 400सम्म चाहिँ पुग्ने देखिन्छ है। सो यो एकै छ। अफकोर्स सर्ट तपाईँको यहाँ त तपाईँको किन्न सक्नुहुन्छ भने यसको यहाँ 1% यतातिर चाहिँ तपाईँको स्टप लस चाहिँ हान्नु होला है, लगभग 345तिर है, जुन चाहिँ क्लोजिङ चाहिँ इन्ड अफ the candle हुनु पऱ्यो है। इन्टरडेमा चाहिँ को चाहिँ त्यसमा चाहिँ नगर्नु होला। यदि क्लोजिङ हुन लाग्यो भने चाहिँ तपाईँले यतातिर 240 टु 245मा स्टप लस राख्न सक्नुहुन्छ। सो स्ट्रिक्ट स्टप लस राखेर ट्रेड गर्नुहोस् होइन। तपाईँको लाइक हुन्छ नि अब राम्ररी स्टप लस र रिस्क म्यानेजमेन्ट गर्नुभयो भने डेफिनेटली प्रफिट हुन्छ। सो एकेजेसिएल पनि one of the best script हो, किनभने यसको चाहिँ रिटर्न अफ इन्भेस्टमेन्ट धेरै छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो स्टिल 1-2 महिनादेखि अलिकति सेलाए पनि तैपनि अहिलेको फेरि अलिकति एनी टाइम मोमेन्टम चाहिँ आउन सक्छ है। सो यो चाहिँ वान अफ the राम्रो स्क्रिप्ट हो। सो यसलाई चाहिँ तपाईँले अहिले साइडवेजको हिसाबले चाहिँ ट्रेड गर्न सकिन्छ, तर बुलिस हुने चान्सेस चाहिँ आइछ।
ओके,